मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार। यही मे 15 तारिक नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी स्थापना भएको प्रथम वार्षिक उत्सवको उपलक्ष्यमा विभिन्न कार्यक्रमसँगै अनलाइन हाजिर जवाफ प्रतियोगिताको आयोजना गरिएको हुनाले यस प्रतियोगितामा भाग लिन इच्छुक मित्रहरूले मे 8 तारिकभित्र आयोजकसँग सम्पर्क गरी नाम टिपाउनु हुन अनुरोध गर्दछौँ। मिति मे 9 तारिक, 10 तारिक र 11 तारिक। प्रतियोगितामा सहभागी भई उत्कृष्ट स्थान हासिल गर्नुहुने 4 जनालाई प्रमाणपत्र सहित नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ। प्रथम पुरस्कार नगद रु 10,000, द्वितीय पुरस्कार नगद रु 8,000, तृतीय पुरस्कार नगद रु 7,000, सान्त्वना पुरस्कार नगद रु 5,000। विस्तृत जानकारीको लागि नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 वा namastenepal201@yahoo.com मा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। रेडियो नमस्ते नेपाल परिवार, नमस्ते नेपाल हातेमालो सामाजिक संस्था। धन्यवाद।
हिमाल झैँ हाँसिरहनु तिमीलाई इमान सुहाउँछ, हिमाल झैँ हाँसिरहनु तिमीलाई इमान सुहाउँछ, सजाइराख्नु सधैँ शिरमा स्वाभिमान सुहाउँछ, सजाइराख्नु सधैँ शिरमा स्वाभिमान सुहाउँछ। मरेर लानु के नै छ र दुई दिनको जिन्दगीमा, मरेर लानु के नै छ र दुई दिनको जिन्दगीमा, बेचेर कहिल्यै नखानु मानिसलाई इमान सुहाउँछ, बेचेर कहिल्यै नखानु मानिसलाई इमान सुहाउँछ। हजुर नमस्कार अनि स्वागत गर्न चाहन्छु आजको बिहिबारको बसाइमा उपस्थित हुनुहुने नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अनलाइन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रोता मित्रहरूमा र नमस्ते नेपाल, नमस्ते रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूमा पनि आजको बिहिबारको साहित्यिक बसाइमा साहित्यिक अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण मित्रहरूमा। म निर्मला दङ्गाल, यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट। हजुर मित्रहरू, अबको 1.5 घन्टाको समय हजुरहरूसँग हजुरहरूकै भावनाहरूलाई समेटेर ल्याउनु भएको दुःख सुखका पलहरूलाई रचनामा लिएर आउनुभएका, कोरेर ल्याउनुभएका शब्दहरू, भावनाहरू, गीत, गजल, कथा, कविताहरू सुनेर बिताउनेछौँ। 1.5 घन्टाको समय साथ दिनेछौँ। म निर्मला दङ्गाल र बाबुरामजी उपस्थित भइसक्नु भएको छ र हजुरहरूले आफ्नो माइकलाई म्युट गरेर कार्यक्रमलाई एकदमै अनुशासित बनाइदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। र मित्रहरू, हजुरहरूलाई आफ्नो प्रस्तुति दिन इच्छा हुने मित्रहरूले फटाफट म्यासेज बक्समा नाम दिँदै गर्नुहोला। अब भने हामी कार्यक्रमलाई अगाडि नै बढाउने सम्म गरिरहेका छौँ।
हजुर, शुभरात्रिकालीन दर्शन नमस्कार सम्पूर्ण नमस्ते नेपाल प्रेमी मित्रहरूमा म बाबुराम सिद्धको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन। आदरणीय मित्रहरू, हामी आज उपस्थित भइसकेका छौँ। हाम्रो आजको विशेष कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशका कलमहरू र सुरु पनि हुन गइरहेको छ र तपाईँहरूले रेडियो नमस्ते नेपाल मार्फत लाइभ प्रसारण पनि सुन्न सक्नुहुनेछ। मित्रहरू, सर्वप्रथम त रेडियो नमस्ते नेपालमा प्रवेश गर्दाखेरिमा आफ्नो प्रोफाइलमा असली फोटो र असली नाम हुनुपर्नेछ र आफ्नो माइक्रोफोनलाई पनि म्युटमा राख्नै पर्ने हुनेछ र कार्यक्रममा तयारी मित्रहरूले तयारीमा हुनुहुन्छ भने म्यासेज बक्समा म तयारी छु भनी सबै भाषा र सबै शब्दमा आफ्नो नाम दिन पर्नेछ र कार्यक्रममा आवाज दिँदा पनि सबै भाषा नै प्रयोग गर्नुपर्नेछ। आदरणीय मित्रहरू, आज हामी कार्यक्रमलाई अगाडि बढाउनै पर्छ र तपाईँहरूले ल्याउनु भएको छ भने पक्कै पनि आशा गरिरहेका छौँ र आफ्नो मनभित्र लुकेका मनोभावनालाई कोरेर आफ्नो कलमी हातहरू यसरी नै अगाडि बढाउन चाहनुहुन्छ र आउँदै हुनुहुन्छ। धेरै खुसी लागेको छ। मैले यहाँ धेरै मित्रहरूको नाम देखिरहेको छु, मित्रहरू धेरै सहभागी भइराख्नु भएको छ।
र हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ मैले एकजना मित्रको नाम देखिरहेको छु, उहाँको हुनुहुन्छ है त, मैले उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम उहाँको नाम आएको छ राजु श्रेष्ठजी। हेलो राजुजी, नमस्कार।
हजुर नमस्कार दादा। हजुर
नमस्कार अनि स्वागत छ मित्र तपाईँलाई रेडियो नमस्ते नेपालमा।
एकदम एकदम हजुर दादा। हजुर रात्रिकालीन नमस्कार सम्पूर्ण नमस्ते नेपाल रेडियो अनलाइन कार्यक्रम सुनिरहनु हुने।
हजुर मित्र, तपाईँ राजु श्रेष्ठजी हुनुहुन्छ।
अहिले
मित्र, तपाईँको छोटो परिचय दिनुहोला र तपाईँको आवाज अबको आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्नुहोला। धन्यवाद।
मेरो नाम चाहिँ राजु श्रेष्ठ, अहिले हाल साउदी अरबबाट, नेपाल घर काभ्रे पाँचखाल। अनि आफ्नो छोटो परिचय त दिइहालेँ यो कार्यक्रम मार्फत। म नौलो त होइन, तर पनि कतिपय नौला साथीहरू नयाँ साथीहरूलाई चिन्न सजिलो होला भन्दै सर्वप्रथम त मेरो कल यस कार्यक्रममा प्रसारण गरिदिनको लागि मेरो कल रिसिभ गरिदिनु हुने दादा दिदी जो हुनुहुन्छ उहाँलाई रिसिभ गर्नुहुने दादा दिदी जो हुनुहुन्छ उहाँलाई धन्यवाद। र अहिले रेडियो अनलाइन नमस्ते रेडियो नेपाल रेडियो नमस्ते अनलाइन रेडियो कार्यक्रम जति पनि मित्रहरूले म्युट गरेर सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई रात्रिकालीन नमस्कार। कति ड्युटीमै हुनुहुन्छ होला, म पनि ड्युटीमै छु। कति ड्युटी सकेर सुनिरहनु भएको होला, कतिले खाना पनि खानु भएको छैन होला। र जति पनि यस रेडियो अनलाइन नमस्ते नेपाल अनलाइन रेडियो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु हुने सम्पूर्ण साथीहरूलाई रात्रिकालीन नमस्कार सम्पूर्णलाई एकसाथ भन्दै मैले ल्याएको सानो सानो सिर्जना अगाडि बढाउन चाहन्छु। म्युट गरेर साथ दिनु होला है। एकैछिन है हजुर। हो, मेरो सिर्जना यस प्रकार छ। भोक लागि भान्सा गएँ, भोक लागि भान्सा गएँ, भाँडा सबै खाली थिए, पल्लो भएर माग्न गएको पेटभरि गाली दिए। तपाईँहरू नै भन्नुहोस् दादा दिदीहरू हो, पुर्खाको शालिग ढाल्ने ती हातहरूले पुर्खाको सम्पत्ति बेच्ने सरकार ढाल्न किन सकेन? बन्द हडताल गरी सडकमा आगो बाल्ने ती हातहरूले बसी बसी पसिना चुस्नेहरूलाई कुकरमा बन्द गरी हामी जस्तै गरिबको चुलोमा आगो बाल्न किन सकेन? सबै प्रजाले माया गरेकोलाई दुश्मन लाग्यो, तर सबै जनताले घृणा गरेकोलाई दैवलीसम्म किन लान सकेन? दादा दिदीहरू हो, मेरो यो अवस्था देखेर दुखी नबन्नु, बरु जसरी पनि मेरी नेपाल आमालाई ती देशद्रोही दुश्मनबाट बचाइदिनुहोस् है। किनकि उनी भोकै बसेर पनि मलाई खुवाउँछिन्। मेरो बाँच्ने आधार मात्र मेरी नेपाल आमा हुन्। उनी भोकै बसेर पनि मलाई खुवाउँछिन्। मेरो बाँच्ने आधार मात्र मेरी नेपाल आमा हो। धन्यवाद।
साह्रै मिठो मार्मिक भावना थियो राजु श्रेष्ठजीको। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो नमस्ते नेपाल मार्फत आफ्नो मार्मिक भावना सुनाएर गुन्जाएर गइसक्नु भएको छ। पक्कै पनि आशा गरेको छु यहाँ हुनुहुने उपस्थित हुनुहुने मित्रहरूले र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूले उहाँको आवाज सुन्नुभयो होला भनेर एकदम धेरै धेरै आशा गरेको छु। र यहाँलाई अहिले बिदाई गर्दै म फेरि पनि कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। मैले यहाँ धेरैजना साथीहरूको नाम देखेको छु र माइक्रोफोनलाई म्युटमा राखेर सुनिराख्नु भएको छ र पक्कै पनि आफ्नो पनि पर्खाइमा हुनुहुन्छ जस्तो लाग्छ र उहाँहरूले पक्कै पनि नाम दिइराख्नु भएको छ। मैले धेरैजनाको नाम देखिराखेको छु। मैले यहाँ नाम देख्ने क्रममा मैले यहाँ लक्ष्मी अधिकारीजीको नाम देखेको छु। उहाँ कहाँबाट हुनुहुन्छ है त? हेलो लक्ष्मीजी, नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा।
हजुर फेरि पनि मेरो नमस्कार हजुरलाई।
हजुर मित्र, तपाईँको आवाज रेडियो नमस्ते नेपालमा गुन्जाउँदै आउनुभएको छ। हामीले आशा गरेका छौँ हाम्रो आजको विशेष कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशीका कलमहरू। पक्कै पनि तपाईँ पनि आफ्ना कलमी हातहरू यसरी नै अगाडि बढाउन, आफ्नो आवाज गुन्जाउन आइराख्नु भएको छ हामीले आशा गरेका छौँ। मित्र, तपाईँको आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्दै जानुहोला। तपाईँको अबको आवाज रेडियो नमस्ते नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद सञ्चालकज्यू। र मेरो परिचय यस प्रकारको छ। मेरो नाम लक्ष्मी अधिकारी हो भने यो आवाज मैले दिँदैछु इजरायलको तेल अभिभबाट। मेरो नेपाल घर हो पोखरा। मेरो सानो साहित्य छ। सम्पूर्ण मित्रजनहरूले माइक्रोफोन म्युट गरेर सुनिदिनको लागि विनम्र अनुरोध गर्दछु। जहाँ जाउँ जता जाउँ नेपाल तिम्रै माया लाग्छ, जहाँ जाउँ जता जाउँ नेपाल तिम्रै माया लाग्छ। तिम्रो नाम दिई बाँच्ने नेपालीकी छोरी हुँ म, तिमी नै हाँसे मुहार हेरी जस्तो लाग्छ, आँखाभित्र सुन्दर तस्बिर कोरिरहँ जस्तो लाग्छ। पाउनु मात्र जित होइन दिनु पनि जित हुन्छ, पाउनु मात्र जित होइन दिनु पनि जित हुन्छ। सधैँभरि बाँच्ने एउटा अजम्बरी प्रीति हुन्छ, सधैँभरि बाँच्ने एउटा अजम्बरी प्रीति हुन्छ। जीवन जिउने चाहनामा कति चोट मरेको छ, जीवन जिउने चाहनामा कति चोट मरेको छु, आँसु नै आँसुको सागरमा धेरै चोट परेको छु, आँसु नै आँसुको सागरमा धेरै चोट परेको छु। आजसम्म जिएको थिएँ केवल तिम्रा लागि, आजसम्म जिएको थिएँ केवल तिम्रा लागि, फाटेको मन सिएको थिएँ केवल तिम्रा लागि, फाटेको मन सिएको थिएँ केवल तिम्रा लागि। फुलभन्दा आज भोलि काँडा प्यारो लाग्दछ, फुलभन्दा आज भोलि काँडा प्यारो लाग्दछ, पूर्णिमाको जुन भन्दा तारा प्यारो लाग्दछ, पूर्णिमाको जुन भन्दा तारा प्यारो लाग्दछ। अरूलाई चोट पारी हाँस्ने तिम्रो बानी, अरूलाई चोट पारी हाँस्ने तिम्रो बानी, अरूलाई जिउँदै मारी बाँच्ने तिम्रो बानी, अरूलाई जिउँदै मारी बाँच्ने तिम्रो बानी। खाली पेट लिँदै यताउता भौतारिँदै, खाली पेट लिँदै यताउता भौतारिँदै, कोही मोड कोही निवास भेटे, केही रोडमा केही निवास भेटे। आज भोलि पैसा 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 भन्दै देश पनि बेचे, आज भोलि पैसा पैसा भन्दै देश पनि बेचे। देश जोड्ने पुर्खा इतिहासै भेटियो, देश जोड्ने पुर्खाहरूको इतिहासै भेटियो। ठग्छन् लौ न मलाई मेरै मान्छेको सहरमा, ठग्छन् लौ न मलाई मेरै मान्छेहरूले सहरमा। सुन्दर छैन जीवन मेरो बयान छ नहरमा, सुन्दर छैन जीवन मेरो बयान छ नहरमा। आँखाभरि लुकाएर, आँखाभित्र लुकाएर परेलीले छेक्ने हो कि, आँखाभित्र लुकाएर परेलीले छेक्ने हो कि, मुटु बीच लुकाएर चोटै चोट दिने हो कि, मुटुभित्र लुकाएर चोटै चोट दिने हो कि। धन्यवाद सञ्चालकज्यू, यो अमूल्य समय यो लक्ष्मी अधिकारीलाई प्राप्त गरिदिनु भएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अगाडि बढाउनका लागि विनम्र अनुरोध गर्दछु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लक्ष्मी अधिकारीजी हुनुहुन्थ्यो इजरायलबाट, निकै नै मिठो मार्मिक भावना यहाँले पस्किनुभयो। हजुरले सबै विधाबाट समेटेर एकदम वास्तविकतालाई एकदमै चरितार्थ गरेर निकाल्नु भएको थियो। एकदमै राम्रो थियो, यहाँको भावुक थिए, मार्मिक शब्दहरू थिए। धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मीजी, यहाँले यहाँका कलमी हातहरू यसरी नै अगाडि बढ्दै जाउन्। हजुरलाई शुभकामना पनि दिन चाहन्छु मेरो तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट, र यहाँको अमूल्य समय दिएर धेरै सहयोग गर्नुभएकोमा पनि धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै आफ्नो प्रतिभाहरू लिएर अवश्य पनि आउनुहुनेछ भन्ने आशा पनि राख्दछु। भन्दै मैले फेरि यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ प्रकाश घिमिरेजी। हेलो प्रकाशजी, नमस्कार।
नमस्कार। रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साथी अनि इष्टमित्रहरू सबैलाई।
हजुर, यहाँलाई पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर, मेरो घर रखुवा गाविस वार्ड नम्बर 3 नवलपरासी, हाल धुवा कतार सलैया कोटबाट यो प्रसारण गरिरहेको छु।
हजुर, अवश्य पनि यहाँहरूले निकै माया गरेर नमस्ते नेपाल चौतारीलाई माया गरेर कल गर्नुहुन्छ। देशका विभिन्न ठाउँमा रहेर पनि आफ्नो कामको बावजुद पनि यहाँले निकै माया गर्नुहुन्छ।
बचेको समय नमस्ते नेपाललाई दिनुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। प्रकाशजी आजको बिहिबारको बसाइमा आउनुभएको छ, पक्का पनि केही लिएर आउनुभएको छ होला साहित्यिक कोसेलीहरू हजुरको। अगाडि बढ्न सक्नुहुनेछ। अबको समय रहेको छ प्रकाश घिमिरेजीको। मित्र अगाडि बढ्न सक्नुहुन्छ।
सुन्दर खसेको यो बाटो जस्तै, तारा पनि नटल्किने यो रात जस्तै, यस्तै भए पनि व्यथा बुझिदेऊ, दिल दिन नसके पनि यो परदेशीको वेदना त बुझिदेऊ। हस् त, मेरो दुई शब्द।
हजुर, धेरै धन्यवाद दिन चाहन्छु। छोटो मिठो शब्द रचनामा राखेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा अझै राम्रो र अझै अलिकति धेरै नै सुन्न पाइयोस् यहाँको रचनाहरू भन्ने कामना आशा पनि राख्न चाहन्छु। प्रकाशजीसँग अहिले बिदा हुन चाहन्छु र मित्रहरू हजुरहरू सुन्दै हुनुहुन्छ www.radionamastenepal.com। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हजुरहरूकै गल्ला कल्लालाई सम्मान गर्दै हामीले विभिन्न कार्यक्रमहरू लिएर आइरहेका छौँ। यसै गरी हजुरहरूको प्रतिक्रिया, सुझाव, सल्लाहको पनि अपेक्षा राख्दै अगाडि बढ्दछौँ। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी भन्दा भन्दै यहाँ फेरि अर्को मित्रको नाम पनि मैले देखिरहेको छु, म उहाँलाई लिन चाहन्छु। उहाँ हुनुहुन्छ वृन्दा राईजी। हेलो वृन्दाजी, नमस्कार। वृन्दा राईजी, हजुरको आवाज आउन सकेन मित्र, म्युटमा बोल्दै हुनुहुन्छ कि?
हजुर,
हजुर नमस्कार अनि स्वागत गर्न चाहन्छु हजुरलाई रेडियो नमस्ते नेपालमा।
धन्यवाद।
हजुर मित्र कहाँबाट यो आवाज दिँदै हुनुहुन्छ?
म युएईको अबुधाबी सिटीबाट अहिले बोलिरहेको छु।
हजुर, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको यस बिहिबारको साहित्यिक विधाको कार्यक्रममा। र हजुरले के कोसेली लिएर आउनुभएको छ, रचना, कविता, गजल के लिएर आउनुभएको छ, पर्खिन सक्नुहुनेछ मित्र। अबको समय हजुर।
धन्यवाद सञ्चालिकाज्यू। सम्पूर्ण मित्रहरू, प्राविधिक रूपमा रहनुहुने प्राविधिक मित्र लगायत सम्पूर्ण रेडियो नमस्ते नेपाल परिवार लगायत स्काइप अनलाइनमा उपस्थित भएर आफ्ना कलाहरू, आफ्ना मनमा रहेका ती भावनाहरू प्रस्तुत गर्नका लागि जमर्कोमा लागिरहनुहुने सम्पूर्ण मित्रहरूमा म वीरेन्द्र राईको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले आज सानो एउटा आफ्नो घर छोडिसकेपछि आफ्नी मायालुलाई सम्झेर सानो एउटा यो मरुभूमिमा बसेर आफ्ना गाउँघरमा बितेका अथवा बिताएका ती पलहरूसँगै समेटेर मेरी आफ्नी मायालुलाई सानो सम्झना स्वरूप आज यो रेडियो नमस्ते नेपाल मार्फत गुन्ज्याउन गइरहेको छु अथवा प्रसारण गर्न गइरहेको छु। यसको लागि म आभार व्यक्त गर्दै म आफ्नो छोटो सानो रचना यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। मेरी हृदयकी रानी तिमी महल बनाई सजाउँ झैँ लाग्छ। मेरी हृदयकी रानी तिमी महल बनाई सजाउँ झैँ लाग्छ। मेरी आँखाकी नानी तिमी नयन बनाई हिँडाउँ झैँ लाग्छ। किन नहोस् यति टाढा तिमी र म, बाँचुन्जेल जीवनका डोरी कसेर बसौँ झैँ लाग्छ। जति बाधा किन आइ नपरुन् सम्हालेर अघि बढ्न मन लाग्छ। मेरी हृदयकी रानी तिमी महल बनाई सजाउँ झैँ लाग्छ। मेरी आँखाकी नानी तिमी नयन बनाई हिँडाउँ झैँ लाग्छ। सकिन्न तोड्न साथ र सम्बन्ध मुटु बनी धड्किन मन लाग्छ। सकिन्न तोड्न साथ र सम्बन्ध मुटु बनी धड्किन मन लाग्छ। मेटिन्न छापहरू जीवनभर कैद गरी राख्न मन लाग्छ। कोरिन्न इतिहास माया र ममताको मुना मदन बनी हिँड्न मन लाग्छ। मेरी हृदयकी रानी तिमी महल बनाई सजाउँ झैँ लाग्छ। मेरी आँखाकी नानी तिमी नयन बनी हिँडाउँ झैँ लाग्छ। सम्झन्छु आँखाभरि आँसु झारी क्षितिजमा उदाइदिन मन लाग्छ। सम्झन्छु आँखाभरि आँसु झारी क्षितिजमा उदाइदिन मन लाग्छ। टोल्याउँछु तिम्रै कल्पनामा फोटो हेरी सानो भनी बोलाइदिन मन लाग्छ। मृत्यु सहेर भए पनि जिन्दगीभर जीवन साथी बनाउन मन लाग्छ। मेरी हृदयकी रानी तिमी महल बनाई सजाउँ झैँ लाग्छ। मेरी आँखाकी नानी तिमी नयन बनाई हिँडाउँ झैँ लाग्छ। मेरी आँखाकी नानी तिमी नयन बनाई हिँडाउँ झैँ लाग्छ। हवस् त, धेरै धेरै धन्यवाद। यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराएर मलाई आफ्नो यी भनाइहरू, यी मनका कुराहरू प्रस्तुत गर्ने समय दिनुभयो। फेरि पनि रेडियो नमस्ते नेपाललाई हार्दिक कृतज्ञ आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, ओके, बाई बाई।
हजुर, धेरै धेरै धन्यवाद। बिन्द्र राईजी हुनुहुन्थ्यो। अति नै मिठो मार्मिक रचनामा आफ्ना कलमी हातहरूले यसरी नै कोर्नु भएको आफ्नै रचना यसरी सुनाएर रेडियो नमस्ते नेपाल मार्फत आफ्नो आवाज गुन्जाएर हामी समक्ष बिदा भइसक्नुभयो। साह्रै मार्मिक भावना थियो, मिठो सुरिलो स्वरमा यति मार्मिक गीत, यति मिठो भावना पोखेर गइसक्नुभयो। आँखाभरि टल टल आँसु पारेर अरू पनि साथीहरूबाट पक्कै पनि आँसु आयो होला भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि लान्छु र अहिले बिन्द्र राईजीलाई बिदाई गर्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मैले यहाँ धेरैजना साथीहरूको नाम देखेको छु। साथीहरू, तपाईँहरूले पनि आफ्ना मनमा भएका भावनाहरू पोख्नको लागि रेडियो नमस्ते नेपाल मार्फत सुन्न र सुनाउनको लागि यदि चाहनुहुन्छ भने तपाईँहरू पनि आफ्नो नाम अगाडि नै टिपाउनु होला है। यहाँ हामीहरूले पालै पालै गरेर तपाईँहरूको नाम बोलाउनेछौँ। कसको नाम अगाडि आएको छ उही साथीको नाम अवश्य पनि पालो अगाडि नै आउनेछ। मित्रहरू, अन्यथा नलिनुहोला, तपाईँहरूले पछाडि नाम दिनुभएको छ भनेर भने अगाडि नाम आएन भनेर यसमा तपाईँहरू लिस्टमा पनि हेर्न सक्नुहुनेछ। मित्रहरू, यसरी नै मैले कार्यक्रमलाई यसरी नै अगाडि बढाउन गइरहेको छु। हामी आज छौँ रेडियो नमस्ते नेपालमा। यो रेडियो नमस्ते नेपाल हो, सुन्दै गर्नुहोला र आफ्नो आवाज पनि गुन्जाउँदै गर्नुहोला भनेर मैले यहाँ धेरैजना साथीहरूको नाम देखेको छु। मैले यहाँ म पनि तयारी छु है भनेर आइसक्नु भएको छ। मैले उहाँको नाम देखिरहेको छु, को हुनुहुन्छ है त मैले उहाँलाई बोलाउन चाहन्छु। मैले उहाँको नाम देखेको छु, जीवन शर्माजी। मैले उहाँलाई बोलाउन चाहन्छु। हेलो जीवनजी, नमस्कार।
अधुरै रह्यो रहर मेरो नमस्तेको वार्षिक उत्सवमा जान। सारा दिन रात नमस्तेमै धाइरहेँ, विभिन्न ज्ञान पाइरहेँ, कसैले खुसी लुट्यो मेरो त। नमस्तेको वालमा दुःखको भारी बिसाउँथे, शीतल छहारीमा बसी थकाइ मेट्ने रहर भत्काइदियो मेरो त। टुँडिएछ सम्बन्ध म जोडु कसरी, मेरो सफर टुङ्गिएछ नमस्तेलाई बिर्सु कसरी, नमस्तेलाई बिर्सु कसरी। हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा। मित्र, तपाईँले पनि पक्कै आफ्नो भावनाहरू कोरेर आइसक्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ।
हेलो हजुर नमस्कार।
र मित्र, तपाईँलाई मैले सायद आज पहिलोचोटि देखेको होला सायद, हुन त पहिले पनि आइसक्नु भएको छ होला नमस्ते नेपालमा, तर मैले आज नयाँको रूपमा मैले देखेको छु। मित्र, तपाईँको आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला र तपाईँको अबको आवाज रेडियो नमस्ते नेपालमा। धन्यवाद।
हेलो।
धन्यवाद सञ्चालकज्यू। म जीवन शर्मा, हाल साउदी अरेबिया, घर मेरो बुटवल नेपाल। र मैले एउटा सानो आज अति मनमा दुःख लागेको हुनाले सानो गजल लिएर आएको छु। त्यो गजल पहिले नै मैले नमस्तेको वालमा पोस्ट गरिसकेको छु, तैपनि फेरि यहाँ सबै साथीहरूमाझ समेट्न चाहन्छु। म जान्न बुझ्न अनि सिक्न चाहन्छु नमस्ते नेपाल, मेरो मौलिकतालाई झल्काई अगाडि बढाउन चाहन्छु नमस्ते नेपाल। रोकिन्न यो नौलाखे तारा झैँ अचल छ मेरो नमस्ते नेपाल। हिजो आज र भोलि हर हमेसा हराभरा रहिरहनेछ मेरो नमस्ते नेपाल। सत्य तथ्य घटनाहरूको प्रसारण गर्छ मेरो नमस्ते नेपाल। जन्म छ यहाँ र मृत्यु पनि त छ, पहिचानलाई कहिल्यै मेटाउँदैन मेरो नमस्ते नेपाल, मेरो नमस्ते नेपाल। दुखी पीडित अज्ञानीलाई धेरै ज्ञान सिकाउँछ मेरो नमस्ते नेपाल, मेरो नमस्ते नेपाल। हस् त, धन्यवाद।
कति मिठो साह्रै मार्मिक भावना नमस्ते नेपाललाई समेटेर तयार पार्नु भएको आफ्नै भावना। धेरै धेरै धन्यवाद दिन चाहन्छु जीवन शर्माजी, तपाईँको यसरी नै कलमी हातहरू अगाडि बढ्दै जाउन्, तपाईँले सोचेका जीवनमा कुनै पनि लक्ष्यहरू यसरी नै लक्ष्य प्राप्त हुँदै जाओस् भन्ने कामना गर्दछौँ रेडियो नमस्ते नेपाल परिवार। मित्र, धेरै धेरै धन्यवाद र तपाईँले आजको समयबाट बिदाई गर्दै फेरि पनि आउँदो कार्यक्रमहरूमा अवश्य पनि पालो दिनेछौँ र यसरी नै स्वागत गर्न चाहन्छु। फेरि पनि आउँदै गर्नुहोला भन्दै तपाईँ आजबाट बिदाई गर्दछौँ र फेरि पनि यहाँ हामीले धेरैजना साथीहरूको नाम देखिरहेका छौँ र मैले जाँदा जाँदै मैले आज यो कार्यक्रमलाई यो अगाडि बढाउँदा बढाउँदै मैले फेरि पनि अर्को जानकारी गराउनै पर्ने हुन्छ। मित्रहरू, हाम्रो रेडियो नमस्ते नेपाल यसरी नै अगाडि बढ्दै आइरहेको छ। हाम्रो रेडियो नमस्ते नेपाल अब वार्षिक उत्सव हुँदैछ र हाम्रो एक वर्षको पार सफलतापछि फेरि पनि अर्को दोस्रो वर्षमा प्रवेश गर्दैछ। हाम्रो कार्यक्रम वार्षिक उत्सव 15 मेको खास हाम्रो वार्षिक उत्सव छ र हाम्रो भोलि 9 तारिक मेबाट हाम्रो वार्षिक उत्सव कार्यक्रम सुरु हुँदैछ र 9 गते छ, 9 तारिक मेमा छ हाजिर जवाफ प्रतियोगिता, 10 र 11, 9, 10, 11 हाजिर जवाफ प्रतियोगिता छ भने अन्य अरू दिनमा 12 देखि 17 सम्म हाम्रो वार्षिक उत्सव विशेष विभिन्न कार्यक्रमको योजना हुने जानकारी गराउँदछौँ। र 12 तारिक लघु नाटक र त्यसपछि अन्ताक्षरी, 13 तारिक बुद्ध जयन्ती विशेष भगवान बुद्ध सम्बन्धी लेख रचना गीत साथै शुभकामना आदान प्रदान कार्यक्रम, 14 तारिक एक वर्षसम्म भएका गतिविधि सहितको प्रतिवेदन साथै अनलाइन कार्यक्रममा दोस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा शुभकामना प्रदान कार्यक्रम र 15 तारिक लोक दोहोरी आफ्नो रोजाइको भाकामा आफ्नो जुन पनि भाकामा गीत गाउन सक्नुहुनेछ। र 16 तारिक हाजिर जवाफ प्रतियोगिता नतिजा प्रकाशन सहित प्रमाणपत्र र पुरस्कार वितरण र 17 तारिक नमस्ते नेपाल परोपकार अक्षय कोषमा संलग्न भई सहयोग गराउने सहयोगीदाताहरूलाई सम्मान पत्र प्रदान साथै श्रोता सङ्घको भलाकुसारी र यी सम्पूर्ण कार्यक्रम रेडियो नमस्ते नेपालबाट लाइभ पनि सुन्न सक्नुहुनेछ। यही जानकारी गराउँदै फेरि पनि मैले यहाँ धेरैजना साथीहरूको नाम देखिरहेको छु। साथीहरू, तपाईँहरू पनि आफ्नो माइक्रोफोनलाई म्युट गरेर सुनिराख्नु भएको छ, अवश्य पनि आफ्नो पालो पर्खाइमा पर्खिराख्नु भएको छ र यसरी नै तपाईँको आवाज रेडियो नमस्ते नेपाल मार्फत हामीले गुन्जाउनेछौँ। तपाईँको पालो अवश्य नै आउनेछ भन्दै मैले यहाँ अगाडि नाम देखिरहेको छु, मैले उहाँको नाम देखिरहेको छु, उहाँ को हुनुहुन्छ? मैले उहाँको नाम देखेको छु कल्पना सुवेदीजी भनेर नाम देखेको छु। हेलो कल्पनाजी, नमस्कार।
नमस्कार।
नमस्कार अनि स्वागत छ मित्र तपाईँलाई रेडियो नमस्ते नेपालमा। पक्कै पनि हामीले आशा गरेका छौँ तपाईँका आफ्ना कलमी हातहरू, आफ्ना मनका लहरहरू खुल्न र खुलाउन, आफ्नो मनको थैली खुलाउन आउनुभएको छ रेडियो नमस्ते नेपाल मार्फत आफ्नो आवाज गुन्जाउन। मित्र, तपाईँ आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। तपाईँको अबको आवाज रेडियो नमस्ते नेपालमा। धन्यवाद।
हस् त, धन्यवाद। रेडियो नमस्ते नेपाल सुनिरहनुभएका सम्पूर्ण कलाप्रेमीहरूमा मेरो सर्वप्रथम नमस्कार। र मेरो परिचय म कल्पना सुवेदी, हाल इजरायल तेल अभिभबाट र नेपाल घर मेरो उर्लाबारी मोरङ हो। र यहाँ समक्ष मैले एउटा रचना र एउटा कविता भनेर लिएर आएको छु र यहाँहरू सामु म यो मेरो कविता र रचना प्रस्तुत गर्दछु। तिम्रो जन्ती निक्ल्यो मेरो मलामी निकाले, तिम्रो जन्ती निक्ल्यो मेरो मलामी निकाले, फुल तिमीलाई पनि बर्स्यो र फुल मलाई पनि बर्साए, फरक यति नै थियो हामी दुईमा। तिमी सजिएर गयौ मलाई सजाएर लगे, तिमी सजिएर गयौ मलाई सजाएर लगे, तिमी पनि घरबाट निक्लियौ मलाई पनि घरबाट निकाले, फरक यति नै थियो हामी दुईमा। तिमी उठेर गयौ मलाई उठाएर लगे, तिमी उठेर गयौ मलाई उठाएर लगे, भिड त्यहाँ पनि थियो मान्छे यहाँ पनि थिए, फरक यति नै थियो हामी दुईमा। तिमीहरूको हाँसो उता थियो, तिमीहरूको हाँसो उता थियो, मेराहरूको रुवाई यता थियो, पण्डित उता पनि थिए र बाजे यता पनि थिए। तिम्रो लागि मन्त्र पढे, तिम्रो लागि मन्त्र पढे, मेरो लागि राम राम भने, फरक यति नै थियो हामी दुईमा। तिमीले जिउने जीवन साथी पायौ, तिमीले जिउने जीवन साथी पायौ, मलाई जलाएर खरानी बनाइदिए, फरक यति नै मात्र थियो हामी दुईमा। हस् त, धन्यवाद। एउटा टक्कै अब एउटा यहाँहरू समक्ष एउटा कविता भनेर लिएर आएको छु।
हुरी बतास सहे यही सहे चर्को घाम, हुरी बतास सहे यही सहे चर्को घाम, दुनियाँले खाते भन्छन् थाहा छैन नाम, दुनियाँले खाते भन्छ थाहा छैन नाम। थाहा छैन आमा बाबु माया कस्तो हुन्छ, थाहा छैन आमा बाबु माया कस्तो हुन्छ, कसले छोड्यो यो सडकमा सम्झी मन रुन्छ, कसले छोड्यो यो सडकमा सम्झी मन रुन्छ। यही महल मेरो यसमै चल्छ काम, यही सडक महल मेरो यसमै चल्छ काम। हुरी बतास सहे यही सहे चर्को घाम, दुनियाँले खाते भन्छन् थाहा छैन नाम। मान्छेले नै मान्छेको मन यहाँ कहाँ बुझ्छन्, मान्छेले नै मान्छेको मन यहाँ कहाँ बुझ्छन्, भेटी चढाई दान गरी ढुङ्गा बरु पुग्छन्, भेटी चढाई दान गरी ढुङ्गा बरु पुग्छन्। आफ्नो भन्ने यहाँ सडकमा सडक देउता अनि धाम, आफ्नो भन्ने यही सडक देउता अनि धाम। भोकै छौ के भने।